हरेक वर्ष मार्ग शुक्ल चतुर्दशीदेखि 4 दिनसम्म ललितपुरको ठेचोमा बालकुमारी र ब्रह्मायणीको खट जात्रा हर्षोल्लासका साथ मनाउने गरिन्छ। जात्राको पहिलो दिन आआफ्नो गुठीका देवतालाई बलि दिने प्रचलन छ। दोस्रो दिन योमरी सहितको पूजा सामग्री चढाई गणेश, नवदुर्गा, ब्रह्मायणी, बालकुमारी, शक्तिपीठ र कुलदेवताको पूजा गरिन्छ। ब्रह्मायणी र बालकुमारी दिदी बहिनी भएको धार्मिक मान्यता अनुसार वर्षको एकचोटि पीठमा दिदी बहिनीलाई भेट गराउने भन्दै सँगै राख्ने चलन पनि रहेको छ। जात्राको मुख्य दिन नवदुर्गा मन्दिरबाट देवगणहरू पंक्तिबद्ध भई दवलीमा आई भैरव, काली र बाराहीले सामूहिक रूपमा नृत्य प्रस्तुत गर्ने परम्परा रहेको छ। शुक्रबार नै नवदुर्गा अन्तर्गत गणेश, ब्रह्मायणी, महादेव, कुमारी, बाराही, सिगिनी, बगिनी र भैरवको नृत्य प्रस्तुत गरिएको छ, जसलाई स्थानीय भाषामा निप्याख भनिन्छ र यो नाच जात्राको मुख्य आकर्षण पनि हो।
आज दिनभरि यो नवदुर्गाको जात्रा हुन्छ। हिजो ब्रह्मायणी र बालकुमारीको हाम्रो खट जात्रा सकियो। अब आज यो जात्रा हुन्छ। भोलि चाहिँ हाम्रो सिन्दुर जात्रा हुन्छ, भैरवको माथि सिन्दुर जात्रा हुन्छ। आज चाहिँ विशेष गरी यही नाच हुन्छ हैन यो। त्यसपछि बेलुकी चाहिँ यो नाच सकेपछि यताको यो ब्रह्मायणी गुठीको तिनवटा चाहिँ सना गुठीहरू छन्, त्यो गुठीहरूको चाहिँ एउटा नैनी पूजा हुन्छ राति चाहिँ।
नवदुर्गा भनेको चिज यो महादेव, यो एउटा दुर्गाको अनुसारमा आउँछ। यो महादेवको अवतारै हो अनि दुर्गा देवता। अनि हाम्रो यो पहिला पहिला योमरी पूर्णिमा अब हरेक चिज यो नेवार समुदायहरूमा अति नै दुःख परेको बेलामा उहाँहरू यो देवताको यो अवतार लिएपछि यहाँ सब नेपाल अधिराजभरि र अथवा यहाँको गाउँवासीहरूलाई चाहिँ रोग निरोग निमुन पार्नुको लागि यहाँ दुर्गाको निर्माण अब पहिलेदेखि स्थापना गरेको हो।
जात्राको अन्तिम दिन भगवान श्री गणेशलाई वर्षभर पालो थाप्ने गुठियारको घरमा र भैरवलाई धुमधामसँग सिन्दूर जात्रा गरिन्छ, जसलाई सिनया जात्रा भनिन्छ। सिनयासँगै नवदुर्गा जात्रा समापन हुन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, ललितपुर।